अबदेखि तपाईहरूले काहीँ पनि बालेन शाह जिन्दाबाद र बालेन शाह भन्दाखेरि विचार गर्नु होला। अस्ति असोजको 3 गते दरबार मार्गमा जुन कन्सर्ट भएको थियो त्यसमा बालेन शाह जिन्दावाद भन्दाखेरि कुटाइ खाएका भूपेन्द्र महरा हुनुहुन्छ। उहाँ चाहिँ भूपेन्द्र महरा, उहाँको आँखै फुटेर आँखामा चाहिँ नानीमा असर परेको छ। त्यो उनले बालेन शाह जिन्दावाद भनिदिए, बालेन शाह जिन्दावाद भएपछि काङ्ग्रेस र एमालेका मान्छे भन्ने उनीहरूको आरोप छ। आरोप चाहिँ के हो थाहा भएन, तर यसरी कुटेर उनीहरू भागेपछि उनको आँखा घाइते भएको छ। तर सबैभन्दा दुःख मनाउ के छ भन्दाखेरि आज मात्र नभएर बालेन शाहको गौरव वर्गमा पनि भएको थियो, यसै गरी अस्ति इन्द्र जात्रामा पनि भएको थियो, हिजो पनि 3 गते पनि भएको थियो। यो भइसकेपछि अहिलेसम्म बालेन शाहले यी समर्थकलाई काहीँ पनि समर्थन गरेको देखिँदैन र समर्थकले पनि बुझ्नु होला है त, समर्थन गरेको देखिँदैन र सबैजनाको दुःख मनाउ छ। मलाई अस्ति नैदेखि पनि भन्दै थिए बालेन शाहले हामीलाई केही बोलिदिनु पनि भएन, लेखिदिनु पनि भएन, तर जनता यत्रो समर्थक हुँदा पनि बालेन शाहले काहीँ पनि यो विषयमा चाहिँ लेखेका पनि छैनन्, बोलेका पनि छैनन् र समर्थकलाई भेट्न गएको पनि छैनन्। विशेष गरी आज भूपेन्द्र महरा भन्ने भाइको आँखा नै फुटिसकेको छ, मतलब नानी ऊ भएको छ, तर त्यहाँनिर कसैको पनि रेस्पोन्स छैन। उनले अब एउटा कञ्चनपुरका हुन्, फेरि उनी हेर्नुहोस् है, त्यति टाढा कञ्चनपुरका, उनीसँग बालेन शाहसँग लिनु दिनु पनि छैन, केही पनि छैन, तर एउटा बालेन शाह देशको यो क्रेज हेर्दाखेरि चाहिँ उनले हुटिङ गरिदिए। हुटिङ गर्ने क्रममा कुटाइ खाए, कुटाइ खाएर बिचरा स्टुडेन्ट मान्छे अहिले हस्पिटलमा छन्, हस्पिटल दिनको दिन जानुपर्ने अवस्था छ होइन, तर बालेन शाहले रेस्पोन्स गरेनन् भन्ने दुःख मनाउ छ। तपाईँलाई के लाग्छ?